यहाँ तपाईँको अरबौँ खर्च गर्ने टुरिस्ट पनि आउँछ, ब्याकप्याकर पनि आउँछ। त्यही किसिमले हामीले क्वालिटी सर्भिस दिन सक्यौँ भने इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, केही पनि छैन। प्लेनको कुरा गर्नुहोस्, गाह्रै छ। हाम्रो नेपालबाट सानो एउटा गिफ्ट चाहिँ उहाँले दिनुपर्छ भन्ने मेरो भावना त्यो हुन्छ कि तपाईँ सधैँ चाहिँ मलाई त्यो सोचिरहन्छु कि नेपालमा आएर फर्किसकेपछि केही न केही लिएर जाओस् नेपालबाट। इन्फर्मेसन र कम्युनिकेसन त जहाँ पनि चाहियो, त्यो बिना त केही पनि चल्दैन।
हजुर नमस्कार।
नमस्ते हजुर, मेरो नाम नुर्बु लामा, मेरो घर हुम्ला।
हजुरको शुभ नाम? हजुर,
अनि म अब व्यावसायिक हिसाबमा चाहिँ पर्यटन क्षेत्रतिर लागेका छौँ, ताकि यो देशलाई हामी सबभन्दा मेन तपाईँको यो कन्ट्रिब्युसन गर्ने चाहिँ भनेको पर्यटन हो। हामीसँग इन्डस्ट्रियलाइज छैन, हाम्रो इन्डस्ट्री भनेको पर्यटन इन्डस्ट्री हो होइन, तपाईँको टुरिज्म इन्डस्ट्री भनेको हामी मेन हो।
यो पर्यटन चाहिँ नेपालमा एकदमै सम्भावना छ होइन, तर सँगसँगै चुनौती पनि छ।
हजुर,
अनि कस्तो के खालको चुनौती छन् होला नेपाली पर्यटक क्षेत्रमा चाहिँ?
चुनौतीमा मेरो विचारमा के लाग्छ भन्नुहुन्छ भने फरेनरहरू, हाम्रो विदेशी साथीहरू चाहिँ सेफ्टी र तपाईँको हामीले त्यहाँ भएको क्वालिटीहरू चाहिँ उनीहरूलाई हामीले भनिसकेपछि त्यही हुन खोज्छ कि तपाईँको। हामीले जे भन्यौँ नि, हामीले यस्तो छ त भन्यौँ, तर त्यसको ग्यारेन्टी चाहिँ नभइसकेपछि उनीहरूले त्यो चाहिँ अब के पो हुने हो भन्ने हुन्छ। हुन पनि हो, हामी कहाँ तपाईँको कुनै पनि केही पनि ग्यारेन्टी छैन। मेन चाहिँ सेफ्टी सेक्युरिटीको हिसाबमा चाहिँ उहाँले त्यही चाहन्छ। हामीसँग यति राम्रो अथाह तपाईँको natural mountain, rivers, what not होइन, why not, everything is there क्या तपाईँको हामीसँग।
हजुर,
तराई, हामी के हिमाल पहाड तराई मिलेका ठाउँ छ। हामी एक घन्टाको फ्लाइट गऱ्यौँ भने हिमालमा पुग्छौँ भने एक घन्टा फ्लाइट तल झऱ्यौँ भने तराईमा पुग्ने ठाउँ छ। त्यस्तो संसारमा कहीँ पनि छैन हेर्नुहोस्। त्यस सँगसँगै अनि हामी कल्चरल डाइभर्सिटीहरू छ, एक आपसमा यति तपाईँको होइन, जहाँ गए पनि आफ्नो वेशभूषा रहन सहन इमेजिन छ कि तपाईँ एकदम। त्यही चाहिँ मैले प्रमोट गर्न खोजिया हो, तर गाह्रो हुँदो रहेछ तपाईँको। मैले विदेशमा धेरै बसेँ, तर त्यसको त्योबाट त्यहाँबाट भएको चिज, त्यहाँ भएको साथीहरूले खोज्ने चिज चाहिँ नेपालमा छ, त्यसलाई प्रमोट गर्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ लाग्यो। तर सोच्दा सोच्दा पनि यहाँ नहुने रहेछ कि तपाईँ अवस्थाले गर्दा। पोलिटिकल सिचुएसन, तपाईँको security situation wisely naturally also something happen, तपाईँको नथिङ there तपाईँको।
कस्तो यो
इभन दो तपाईँ हेर्नु माउन्टेनतिर गयौँ भने हामी फोन गर्ने एउटा सिग्नल पनि राम्रो भेट्दैन कि, कुनै अपरझट त्यस्तै परिहाल्यो भने त, घटनाहरू घटिहाल्यो भने त तुरुन्त हामीले गर्नुपर्छ त, फोन गर्नुपर्छ, रेस्क्युको लागि त जानु पऱ्यो। तर त्यसको लागि विकल्प धेरै न्यून छ कि तपाईँको। त्यसमा
त्यस्तो कुनै घटना छ तपाईँहरू जाँदाखेरि त्यस्तो रेस्क्युको लागि चाहिँ ठ्याक्क नमिलेको अनि कुनै नराम्रो अवस्था सिर्जना भएको, अप्ठ्यारो अवस्था आएको कुनै छ?
भयो नि हजुरको। हामी गोर्खा तपाईँ 2017तिर हामी गोर्खाको हाम्रो ठुलो एउटा त्यो चाहिँ लिएर गएको ग्रुप चाहिँ अनफोर्चुनेटली तपाईँको हामी चाहिँ उता गोर्खा भएर मनाङ निस्केर आउनुपर्ने त्यो चाहिँ माथि हिउँ परिदियो, माथि लेक चाहिँ थुनिदियो। अब त्यहाँबाट उता क्रस गर्नु मौका छँदै छैन, चान्स छैन। हामी धेरै माथि आइसकेको थियौँ कि तपाईँको लार्के पास भइसकेपछि त मनाङ एकैछिन झर्छ, 2 दिनमा हामी मनाङ पुग्छौँ, तलै पुग्छौँ, मनाङ भन्दाले त तल दारापानीतिर पुग्छौँ। तर हामी यत्रो दिन 6-7 दिन चाहिँ माथि हिँडिसक्यौँ कि त माथि, तर माथि ब्लक भइसक्यो त फेरि त्यो 6-7 दिन त तल फिर्ता आउनु पऱ्यो। हामीले सर्टेन टाइमको त्यो प्लान बनाएको हुन्छ, आइटिनरी हुन्छ, त्यो उता गइसकेपछि त्यो 2-3 दिनमा त हामी उसको त फ्लाइटै हुन्छ उनीहरूको। त्यही किसिमले माथि गयौँ, तर माथि हिउँ परिसकेपछि फिर्ता आउनु पऱ्यो। त्यो 6-7 दिनको हिँडाइ चाहिँ यति हिँड्नु पऱ्यो भयो क्या तपाईँको। भइसकेपछि एकैचोटि चाहिँ के भइदियो भनेपछि एउटा त्यहाँ कालीगण्डकी त हो नि उता, अनि त्यहाँ चाहिँ हाम्रो एउटा एकजना गेस्ट चाहिँ अनफोर्चुनेटली के भयो भयो खतै तल झऱ्यो क्या तपाईँ, खोलामै झरेछ। के भयो भयो कि उसलाई चाहिँ के गर्यो भयो, अब तनाव भयो कि के भयो भयो होला सक्छ मेरो विचारमा, तल झरेछ। झरिसकेपछि माथिबाट हामी आउँदै थियौँ, अनि तल रेस्क्यु गर्नुपर्ने भयो अब उसलाई। कहाँबाट हामीले जति सके पनि तल उसलाई रेस्क्यु गर्न खोज्यौँ, तर त्यो चाहिँ पानी चाहिँ लास्टै त्यो थियो, रफ पनि थियो उतिखेर चाहिँ मनसुन अथवा त्यसले के यो अलिकति धेरै पानी परेको थियो, त्यसले गर्दा गाह्रो भयो हामीले उहाँलाई रेस्क्यु गर्नलाई। अनि लास्टमा चाहिँ हामीले फाइनली उहाँलाई रेस्क्यु गर्नु त सफल त भयौँ। अब त्यहाँबाट त फेरि कहाँ लानु पऱ्यो त, हस्पिटल लानु पऱ्यो, इमिडिएटली लानु पऱ्यो। त्यसको लागि त फोनको त्यो चाहियो आवश्यकता, त फोनै राम्रो नटिप्ने कि तपाईँको। अनि कहाँ उता गएर कसैले सोधेर कहाँ डाँडामा मान्छेले भन्न लगाएर अनि त्यहाँबाट यसो गर्न लगाएर बल्ल अनि रेस्क्युको हेलिकप्टर मगाएर हामीले यस्तो गर्ने स्थिति भयो कि तपाईँको।
तपाईँको, किनभने इन्फर्मेसन र कम्युनिकेसन त जहाँ पनि चाहियो, त्यो बिना त केही पनि चल्दैन। त्यसको लागि मान्छेलाई अब त हामीले अब जे हुनु भइसक्यो त्यसलाई त कमसेकम भयो भने हामीले केही न केही त उसलाई चाहिँ हामीले रेस्क्यु गरेर सेभ गर्नतिर त जानुपर्ने हो नि त, हामी अन्तिम दायित्व हो नि।
त्यस्तो गाह्रो छ।
त्यो गर्नलाई गाह्रो कि तपाईँ यस्तो भइसकेपछि।
त्यस्तो अवस्थामा अब अवस्था झनै गाह्रो। अनि जुन पर्यटक हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ? अब अलिकति तपाईँहरू फर्स्ट रेस्पोन्सिबल पर्सन तपाईँहरू हुनुहुन्छ, सेकेन्डमा त्यहाँ त सरकार यता त्यतालाई जान्छ होइन, कस्तो हुन्छ प्रतिक्रिया पर्यटकहरूको?
हजुर, यस्तो भयो हाम्रो चाहिँ तपाईँको अब हाम्रो गन्तव्य चाहिँ लिमिट हुन्छ, त्यो गन्तव्यमा पुगिसक्नु पर्ने चाहिँ नभइसकेपछि हामी फेरि फिर्ता पर्नु भयो। त्यसको लागि हामीले एउटा ब्राइट चाहिँ हामी नेपालीमा के छौँ भनेपछि उहाँले जसरी पनि सेभ गर्छौँ, तर एकजना हाम्रै नेपाली मेरै आफ्नो मान्छे लस भयो त्यो खोलामा, उसले चाहिँ जम्प गरेर उसलाई रेस्क्यु गर्दाखेरि त उसले जम्प गर्यो नि त, यस्तो डर लाग्दो खोलामा थियो कि तपाईँको, त्यो खोलामा जम्प गरेर उसलाई हामी रेस्क्यु गर्न सफलतामा हामी उसलाई चाहिँ लुज गऱ्यौँ। मेरो आफ्नो मान्छे एउटा लुज भयो, तर रेस्क्यु गरेरै छोड्यो कि हामी खैरेलाई। उसले यति नेपालीप्रति यति उनीहरू त्यो छ कि आफू ज्यान दिएर पनि तर हामीलाई यसरी सफलता पारेर रेस्क्यु गर्न सफलता भयो भने उनीहरू यति हामीले मान्छ क्या तपाईँको नेपालप्रति उनीहरू साह्रै त्यो छ, माया गर्छ उनीहरू। त्यसैले तपाईँको हामी यति मात्र पनि छौँ क्या तपाईँको, बरु आफू गयो केही छैन तर आफ्नो पाहुनालाई जसरी पनि बचाउनुपर्छ भन्ने छौँ नि त हामीमा तपाईँको।
अनि नेपालको यो डाइभर्सिटी, कल्चर वाइज डाइभर्सिटी छ, अनि यो कास्ट वाइज छ, अनि अर्को यो पर्यटनको यो जुन नेचुरल रिसोर्सले त झनै भन्नै पर्दैन। यति सबै कुरा पर्यटकहरूलाई दिन पाउँछौँ नि त, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँछ?
उहाँ तपाईँको म एउटा भनौँ, मेरो एकजना साथी चाहिँ हामी यही अर्को यो अगाडि वर्ष एउटा ग्रुप चाहिँ मेरो 15 जना ग्रुप थियो, उहाँ चाहिँ थाइवानको, उहाँ हामी माथि एबिसी लिएर गयौँ, अन्नपूर्ण बेस क्याम्प लिएर गयौँ। यति राम्रो गऱ्यौँ मैले पनि तपाईँको, म पनि तपाईँको जिम्मेवार लिएपछि रात दिन तपाईँको निद्रा नसुतेर के छ र, दुई दिन नसुते पनि के भयो र भन्ने हुन्छ। गरिसकेपछि लास्टमा अन्तिममा आइसकेपछि उहाँहरू रोएर जानुभयो कि this is my best भन्छ कि, one of the best होइन ट्राभल एभर।
किन उहाँहरूलाई चाहिँ के कसरी के गर्नुभयो नयाँ र उहाँ चाहिँ त्यति साह्रो मोहित हुनुभयो?
हजुर, किनभने उहाँले खोजेको र उहाँले चाहेको जति सक्दो हामीले चाहिँ पुरा गर्न कोसिस गऱ्यौँ। र किनभने त्यो के अरे यो माउन्टेनले किन नहोस्, एउटा तपाईँको त्यो फेस्टिभल वाइजली किन नहोस् होइन, एभ्री मोमेन्ट चाहिँ हामी इन्भल्भ गर्न खोज्यौँ कि उहाँलाई पार्टिसिपेट भएर ताकि at the end they can take something with them के तपाईँको हाम्रो नेपालबाट सानो एउटा गिफ्ट चाहिँ उहाँले दिनुपर्छ भन्ने मेरो भावना त्यो हुन्छ कि तपाईँ सधैँ चाहिँ मलाई त्यो सोचिरहन्छु कि नेपालमा किन आएको, के गर्न, हिमाल मात्र आएको हो त होइन नि, त्यहाँ धेरै छ तपाईँ हेर्न नेपालमा हेर्न आउनलाई।
ए हजुर।
त्यसको लागि नेपालमा आएर फर्किसकेपछि केही न केही लिएर जाओस् नेपालबाट भन्ने चाहिँ सोच भएर चाहिँ हामीले उहाँलाई त्यही उहाँलाई सोच आयो लाग्यो म नेपालमा आएर यति राम्रो भयो भन्ने चाहिँ उहाँलाई साह्रै राम्रो फिल भयो कि तपाईँको। त्यही भएर अन्तिममा चाहिँ हामी एउटा लास्ट डिनर गऱ्यौँ, अनि फेयरवेल डिनर गर्दाखेरि चाहिँ बिचरा रोयो, म आफूलाई पनि एकदम त्यो लाग्यो। तर यस्तो राम्रो ठाउँ हो कि तपाईँ नेपाल भनेको चाहिँ। यहाँ तपाईँको हामीले चाहिँ क्वालिटी कन्ट्रोल, क्वालिटी सर्भिस दिने हो भने संसारमा कहीँ पनि छैन। यहाँ तपाईँको अरबौँ खर्च गर्ने टुरिस्ट पनि आउँछ, ब्याकप्याकर पनि आउँछ। त्यही किसिमले हामीले क्वालिटी सर्भिस दिन सक्यौँ भने इन्फ्रास्ट्रक्चर हेर्नुहोस् केही पनि छैन, के अरे प्लेनको कुरा गर्नुहोस् गाह्रै छ, खालि डिलेट भइदिन्छ, कहिले फ्लाइटै हुँदैन, त्यो त सम्भव छैन होइन। माथि नभए भने तलको एउटा विकल्प चाहिँ राम्रो इन्फ्रास्ट्रक्चरमा चाहिँ यो रोडहरू राम्रो भइदिए भए, स्मुथ वाइजली भइदिए भए हामी तपाईँ पोखराबाट जोमसोम जाँदा हेर्नु न, फ्लाइट भएन भने तलबाट जानु पर्दा रफ कस्तो बाटो छ कि तपाईँको, डरलाग्दो बाटो छ, मुटुभित्र लुकेर जानुपर्ने हुन्छ कुन यस्तो ठाउँ।
अनि पर्यटकहरूले चाहिँ कस्तो गुनासो गर्नु, अब तपाईँहरू त नजिकको भयो कि पर्यटकहरूको चाहिँ तपाईँ नजिकको मान्छे हुनुभयो तपाईँहरू होइन, उहाँहरूले चाहिँ कस्तो खालको गुनासो गर्नुहुन्छ अलिकति फेसिलिटी वाइज चाहिँ
हजुर, फेसिलिटी वाइजले चाहिँ के भन्छ भनेपछि अब उहाँले म पहिले नै भनिदिन्छु ताकि एक्सपेक्टेसन चाहिँ not to take too much expectation. हामीले will do our best होइन, हामीले चाहिँ तपाईँका जति सक्दो गर्ने चिज हामी कोसिस गर्छौँ, तर अकल जगल तलमाथि केही हुनसक्छ, त्यसमा चाहिँ माइन्ड नगर्नुहोस् है भनेर अलिकति अवेरनेस चाहिँ हामीले उहाँलाई भनिरहेको हुन्छ कि तपाईँको।
गर्नुभएको हुन्छ? कोही कोही त अब अक्सर त जे होस् काइन्ड नै हुनुहुन्छ होइन आउने, तर कोही कोही चाहिँ अब हाम्रो अनुकूल पनि नहोइदिनुहुन्छ होला कि, त्यस्तो कोही कुनै इन्सिडेन्ट परेको छ?
हुन्छ त्यस्तो तपाईँको कोही चाहिँ अलि त स्ट्रिमली हुन्छ, मैले जे भने त्यही हुनुपर्छ भन्ने खालको हुन्छ, उहाँलाई हामी सम्झाउँछौँ कि तपाईँको, किनभने यो अवस्थाले हो, हरेक चिज चाहिँ अवस्थालाई सिचुएसनले क्रिएट गर्ने हो।
हो, कोही त काइन्ड नै हुन्छ।
हामीले भनेर मात्र हुँदैन, हामी गर्दा गर्दा पनि केही भइदिन्छ, त्यो के गर्ने, हामी मानव हो, हामी गर्न सक्ने चिज त गर्छौँ, तर त्योभन्दा बढी चाहिँ नसक्ने चिज चाहिँ यसरी चाहिँ जानु भएन। हामीले अझै गर्न सक्ने चिज हामी गर्छौँ भनेर चाहिँ सम्झाउँछौँ, बुझाउँछौँ र उहाँले बुझ्छ लास्टमा चाहिँ। हजुर एकदम तपाईँको, किनभने मान्छेलाई तपाईँ होइन, मान्छेको मनलाई चित्त बुझाउन साह्रै गाह्रो हो क्या तपाईँको।
बुझ्नुहुन्छ, खुसी लाग्छ यस्तो हुँदा चाहिँ।
जब त्यो मान्छेलाई चित्त बुझाउन सक्नु भनेको त्यो नै महान हो क्या तपाईँको। हाम्रो मन भनेको त एक सेकेन्ड सेकेन्डमा चेन्ज भइरहने हो, फेरिरहने चिज हो। अहिले तपाईँले म केही भनौँला, तपाईँ चित्त बुझ्छ होला, फेरि अर्को फेरि फेरिहालिन्छ। अब कसरी चित्त बुझाउने त्यसलाई?
हो।
त्यो मनलाई चित्त बुझाउनु भनेको महान हो क्या तपाईँ जस्तो। त्यसैले चाहिँ लास्टै गाह्रो चिज हो यो, मान्छेको चित्त बुझाउन साह्रै गाह्रो चिज हो तपाईँको, होइन? हजुरका।
अब यो पर्यटक क्षेत्रमै म थोरै फर्किएँ। नेपाल सरकारले चाहिँ के चाहिँ गरिदियो भने चाहिँ अलिकति सहज हुन्थ्यो होला यो पर्यटक व्यवसायलाई अलिकति व्यवस्थित पारेर लैजानलाई, सँगसँगै पर्यटकहरूलाई पनि उहाँहरूले चाहेको कुरा हामीले दिन सक्नलाई चाहिँ के चाहिँ गरिदियो हुन्थ्यो?
यसमा तपाईँको नेपाल सरकारले मेन चाहिँ इन्फ्रास्ट्रक्चर वाइजली अनि इन्फर्मेसन एन्ड कम्युनिकेसन हुनको लागि चाहिँ हरेक सेक्टरमा चाहिँ त्यसको ल्याक नहोस्, कमी नहोस् हामी सरकारबाट। अनि ठाउँ ठाउँमा जति सक्दो वर्षक चाहिँ त्यहाँको हाम्रो टुरिज्म इन्फर्मेसनहरू भएर अनि त्यहाँदेखि कहाँ के भइरहेछ भने ट्र्याक पनि होस् क्या तपाईँको, ताकि त्यो मान्छे सेफ होस् भनेर। मान्छेले फिलिङ के गर्छ भनेपछि म यहाँ गइसकेपछि त्यहाँदेखि यहाँ चाहिँ सेफ छ है भन्ने उसको फिलिङ होस् क्या तपाईँको। वर्ष बिचबिचमा चाहिँ हामीले इन्फर्मेसन गर्नलाई नेट पनि भइदिए अझ राम्रो सरकारबाट होइन। ठाउँ ठाउँमा तपाईँ हेर्नु न, त्यही अन्नपूर्ण हामी जाँदाखेरि चाहिँ नेट पनि त्यति धेरै आजकल त अलिअलि छ, तर नेट पनि यस्तो महँगोहरू हुन्छ तपाईँको होइन। अनि हरेक चिजहरू चाहिँ फेसिलिटी भयो हुँदैन। उनीहरू चाहिँ के चाहन्छ भनेपछि म यो ठाउँमा पुगेछु है, हामी सेफ छु भन्न खोज्छ कि उनीहरूको आफ्नो परिवारलाई हामी राम्रो ठाउँमा छु, तपाईँहरू चिन्ता नगर्नुहोस् भन्न खोज्छ। हुन पनि कहाँबाट कति तपाईँको होइन समुद्रमा अमेरिका हेर्नुहोस्, हाम्रो अहिले दिन छ त्यहाँ रात छ, उता रात हुन्छ यहाँ दिन हुन्छ होइन। त्यस्तो ठाउँबाट आएर यस्तो ठाउँमा आएछ होइन, उनीहरूले के भएछ भन्ने उनीहरूको चिन्ता गरिरहेको हुन्छ क्या। हामी पनि त्यस्तै त हो नि, कुनै ठाउँमा गयौँ भने कस्तो पो छ के छ आफ्नो परिवारहरू के भइरह्यो होला भन्ने हुन्छ नि त। त्यसको लागि एटलिस्ट एउटा इमेल पठाउने होइन, एउटा मौका, एउटा फोन गर्ने एउटा अपर्च्युनिटी यस्तो क्रिएट सरकारले गर्यौँ भने ठिक छ। तपाईँको त के छ वास्तविक भन्ने हो भने त सरकारले यो कम्युनिकेसनमा एकदम राम्रो ध्यान दिने हो भने त्यसो हामीलाई फाइदा हो नि नेपाल सरकारलाई
त्यही त, सबैभन्दा सजिलो र इन्कम गर्नलाई सहज चाहिँ पर्यटन क्षेत्र हो रे कि नेपालको लागि चाहिँ।
एकदम। तपाईँको
अनि यसलाई सदुपयोगै नगरेको नेपाल सरकारले भन्छन्, कसरी दिनुहुन्छ?
हो छैन, तपाईँको नेपाल सरकारले त के मात्र गरेछ, केही पनि गरेको छैन वास्तवमा। नेपालमा टुरिज्म प्रमोट गर्नले सबै इन्डिभिजुअली र प्राइभेटली मात्रै गरेछ कि सरकारबाट केही पनि छैन। सरकारले हामीलाई इन्टरनेसनली तपाईँको टुरिज्म प्रमोट गर्ने हो भने त ठुल्ठुलो न्युज पेपरहरूमा एडभर्टाइज गरिदिनु पर्ने, विदेशीहरूको त्यो के अरे टिभीहरूमा चाहिँ अन्तर्वार्ता त्यो दिइदिनु पर्ने, एडहरू दिइदिनु पर्ने, सेफ छौँ है तपाईँहरू सेफ हुनुहुन्छ don't worry भनेर यसरी चाहिँ हुनुपर्ने, यस्तो यस्तो ठाउँहरू छ हामी भन्नु हुनुपर्ने कहाँ छँदै छैन नेपाल सरकारबाट त केही पनि छैन वास्तविक भन्ने भने। त्यसैले चाहिँ यो टुरिज्म सेक्टरमा त सबै तपाईँ प्राइभेटलै गरेछ कि। अब हेर्नु न तपाईँको यो टुरिज्म त्यसमा यो टुरिज्ममा चाहे तपाईँको करोडपतिदेखि रोडपतिसम्म सबैलाई कन्ट्रिब्युसन हुन्छ टुरिज्मले। हामीले ट्रेक एउटा ट्रेक चाहिँ लाँदाखेरि अब यहाँ 5 स्टारमा होटेलमा राख्छौँ, उताबाट तपाईँ प्लेनले चढ्छ, तल गाडीले पाउँछ जब होइन, तपाईँको अपर्च्युनिटी पाउँछ, त्यहाँबाट भरियाले पाउँछ, त्यहाँ प्रत्येक टी सपहरूले पनि तपाईँ एक कप चिया खाएर पनि जान्छ नि त, स्थानीयले पाउँछ।
त्यहाँ स्थानीयलाई पनि पायो,
एकदम राम्रो ठाउँ छ यति त्यो छ कि तपाईँको यो त वास्तविक भन्ने हो भने यो सबभन्दा बेस्ट तपाईँको त्यसमा यो टुरिज्म सेक्टरको चाहिँ सबभन्दा राम्रो कन्ट्रिब्युसन छ कि नेपालमा। यसलाई राम्रो हामीले व्यवस्थित तरिकाले लाने हो भने त हामी नेपाल तपाईँको के छ त, हामीसँग पर्दैन तपाईँ, पर्दै पर्दैन तपाईँ।
गरिब हुनु पर्दैन थियो हामी।
यस्तो यसलाई राम्रो व्यवस्थित गर्ने भने हामी यति पुग्छौँ कि ठुल्ठुलो ठाउँमा।
हो।
हामीलाई तपाईँको यस्तो गरिबी भन्नु चाहिँ सायद पर्दैन होला तपाईँको।
अब अलिकति आशाको कुरा गरौँ। नेपालमा चाहिँ जस्तो हाम्रो छिमेकी मुलुक भारत र अरू अरू मुलुकभन्दा चाहिँ पर्यटकहरूलाई चाहिँ अलिकति सेफ ल्यान्ड जस्तो अलिकति सेफ महसुस गर्छन् भन्छन् होइन, तपाईँको विचारमा चाहिँ के छ?
अब इन्डियाको हिसाबमा त म अहिलेसम्म त हाम्रो भारततिर हाम्रो छिमेकी मुलुकतिर मैले चाहिँ गएको छैन, तर सुनेको भरमा चाहिँ हो। तर त्यसको हेर्दाखेरि चाहिँ यसो सुन्दाखेरि र त्यसको हिसाबमा चाहिँ मेरो चाहिँ सेफै हो।
स्पेसली यो यताउता मान्छेलाई केही नहुने त्यति पाहुनालाई हामी त्यति त्यो नराम्रो चाहिँ गर्दैनौँ कि तपाईँको पाहुनालाई त सत्कारै गर्छौँ।
जस्तो अस्ति प्रोटेस्टको टाइममा जसरी टुरिस्टको गाडीलाई चाहिँ सेभ गरेर लगियो, त्यसले चाहिँ एकदमै एकदमै राम्रो फिडब्याक आयो कि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
गर्यो उसलाई भयो नि त, भयो नि तपाईँ हो। यो चाहिँ तपाईँको एकदम सकारात्मक छ। हाम्रो नेपालमा पाहुना भनेपछि भगवान् स्वरूप हामीले त्यो भन्छौँ नि, एउटा त्यो भन्ने उखा त्यो पनि छ नि, भनाइ छ नि, त्यो चाहिँ साँच्ची नै रहेछ कि तपाईँको। त्यो गरेर चाहिँ हामीले यसो राम्रो पोजिटिभ फिडब्याक पायौँ। यत्रो तपाईँको होइन डरलाग्दो सिचुएसनमा चाहिँ होइन यत्रो त्यो विदेशी साथीहरूलाई चाहिँ यस्तो सत्कार साथ भाइ उहाँहरूले गर्नु हुँदैन, पाहुना हो उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर पठाउनु चाहिँ हाम्रो त्यो खुसी कुरो हो नि त होइन तपाईँको। एकदमै त्यो राम्रो हो, त्यो राम्रो म्यासेज गएछ विदेशमा पनि। तपाईँको नेपालमा तपाईँ गए पनि तर यसरी चाहिँ हुँदैन है भन्ने चाहिँ भयो नि त। यस्तो तपाईँको डरलाग्दो ठाउँमा पनि तपाईँहरूले केही त्यो गाह्रो अवस्था त पारिएन भन्ने म्यासेज चाहिँ गयो कि तपाईँको पोजिटिभ म्यासेज।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा नै छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ यो नेपाल सरकारलाई, जुन हाम्रो यो पर्यटन क्षेत्र को एक प्रतिनिधि पात्र हुनुहुन्छ, प्रतिनिधि पात्र भएको आधारमा चाहिँ के भन्न चाहनुहुन्छ?
म त तपाईँको नेपाल सरकारले कृपया होइन एउटा यो देश भनेको यो टुरिज्म सेक्टरमा एकदम सुहाउँदो ठाउँ हो होइन। यसमा हामी हिमाल, तराई, पहाड र सँगसँगै वेशभूषा, जात जाति यस्तो राम्रो ठाउँ छ क्या तपाईँको, जहाँ गए पनि रमाउने ठाउँ, जहाँ गए पनि हँसाइदिने होइन। उनीहरूले तपाईँको विदेशमा भएको चिन्ताहरूलाई पनि नेपाल आएर सायद त्यो भुल्ने ठाउँ छ क्या तपाईँ यहाँ। त्यसैले चाहिँ यसलाई प्रमोट गर्नलाई हामीले चाहिँ कङ्क्रिट एक्सनहरू राम्रोसँग लिनु पऱ्यो। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर हरेक इन्फर्मेसन कम्युनिकेसनदेखि अघि मैले भने नि त, त्यो चाहिँ एटलिस्ट हामीले चाहिँ इस्टाब्लिस गर्न सक्यौँ भने राम्रो हाम्रो त्यो छ कि अप्सनहरू छ हामीसँग, तपाईँको मौका राम्रो छ देश उकास्नलाई होइन। अनि त्यही भएर त तपाईँको अब प्राइभेट मात्र नभएर सरकारले पनि अझ ध्यान दिएको भए त हामी अवश्य नै राम्रो हुन्थ्यो। भुटान हेर्नुहोस् न कत्रो पो हो, धेरै सानो हो, बरु तपाईँको रेटमा चाहिँ फिक्स गरिदिने हो क्या। तपाईँ हेर्नु न, अब यहाँ आएपछि तपाईँ भिसाको तिर्नै पर्छ, फेरि पर्मिटको कहाँ कहाँ तिर्नै पर्छ। मेरो विचारमा बरु भिसाको फी बढाइदिए भएको त नेपालमा भिसा फी बढाइदिने, नेपालमा जहाँ कहीँ जानु जाओस्, बरु रेस्ट्रिक्टेड एरिया छ भने त्यसको सडन हामीले रुल रेगुलेसन चाहिँ फलो गर्न लगाइदिने, नत्र भने त तपाईँको नेपालमा आउने बित्तिकै तपाईँको एउटा भिसाको त्यसले होइन अलिकति फीहरू बढायो भने त नेपाल जहाँ कहीँ जाओस् न, के भएर त्यो चाहिँ। अब उताबाट आउनु छ बिचरा, अब त्यो भिसाको पनि तिर्नै पर्छ, पर्मिटको तिर्नै पर्छ, के के भनेर तिर्नै पर्छ, तिरेको तिरै छ क्या यहाँ तपाईँको यस्तो गाह्रो। त्यो चाहिँ रुलहरू अलिक चेन्ज गर्न पाए राम्रो हुन्थ्यो त्यो चाहिँ।
हस्, हजुरको यति राम्रो विचार र समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, मलाई एउटा मौका दिइदिनु भयो तपाईँको होइन। मेरो एउटा मलाई पनि इच्छा लास्टै लाग्छ, यो आफूले जन्मेको देश हो, यसलाई केही गर्न सकिन्छ कि, आफूले चिनेको साथी विदेशी साथीहरूलाई अझ नेपालमा ल्याउन सकिन्छ कि भनेर कोसिस चाहिँ मैले जारी छ मेरोबाट।
हस् हस् हस्।
हस्, thanks a lot हजुर।